राज्य सरकारद्वारा तल्लो तहको मानिसहरूलाई सुविधा दिलाउन सुरु गरिएको दैलोमा सरकार कार्यक्रम आज रेलिङ ग्राम पञ्चायतको मुख्य आयोजनामा दैलोमा सरकार कार्यक्रमको 9औं संस्करणको शिविर सम्पन्न भएको छ। स्थानीय रेलिङ जुनियर बेसिक स्कुल भवनमा भएको शिविरमा मानिसहरूले आफ्नो कागजपत्र बनाउने तथा सच्याउने कार्य गरिएको छ भने शिविरमा लाइन डिपार्टमेन्टका टेबलहरू पनि राखिएका थिए, जसमा मानिसहरूले व्यापक रूपमा उपस्थिति जनाएर शिविरको फाइदा लिएका छन् भने कार्यक्रममा मानिसहरूलाई थप सुविधा पुर्याउनका लागि बिजनबारी ग्रामीण अस्पतालबाट डाक्टर प्रणव दास आएका थिए। यसै अवसरमा रोगीहरूले आफ्नो रोग जचाए भने रोगीहरूको रोग हेरेर आवश्यक परेकाहरूलाई निशुल्क दबाई पनि प्रदान गरियो। उक्त कार्यक्रम विषय लिएर ग्राम प्रधान सारिका राई अनि ग्राम सचिव मनिजम सुब्बाले थप जानकारी गराएका छन्।
आज त डिपार्टमेन्ट त।
नमस्ते, मेरो नाम भानुकला शर्मा, आइसिडिएस वर्कर। र हामीले चाहिँ यसरी यहाँनिर इन्स्टल गरेर हामीले राख्नुको कारण चाहिँ हामीले यो 0देखि 6 वर्षसम्मको नानीहरूलाई अनि आमाहरूलाई लिएर हामी यसमा काम गर्छौँ। र यो खानाहरू हामीले यहाँ अगाडि जुन सजाएर राखेको छौँ, यो भिटामिनहरू छ है, भिटामिनहरू छ, आइरनहरू छ, सबै यो हामीले यहाँनिर सबैको नामहरू लेखेर राखेको छौँ हामीले। यी भिटामिनहरू चाहिँ हामीले नानी अनि आमाहरूलाई सेन्टरमा हामीले वितरण गर्छौँ भनेर सबैजनालाई हामीले देखाउनको निम्ति चाहिँ हामीले यहाँनिर इन्स्टल गरेर राखेका छौँ। र हामीले चाहिँ आइसिडिएसमा चाहिँ यो पोषणयुक्त खाना नानीहरूलाई दिएर हामीले यो इन्डियालाई हामीले कुपोषण हटाउने, इन्डियामा नै कुपोषण हटाएर सुपोषण हामीले ल्याउने एकदमै प्रयास गरेको छौँ। त्यसले गर्दाखेरि हामीले आज यो इन्स्टल लगाएर राखेका छौँ यहाँनिर। र आमा, नानी, आमाहरू, प्रेग्नेन्ट आमा अनि ल्याक्टेटिङ मदर है, नर्सिङ मदरलाई लिएर अनि हामीले यसमा 0 टु 6 वर्षको नानीहरू साथै एडोलेसन गर्लहरूलाई ल्याएर पनि हामी यो आइसिडिएसमा चाहिँ हामी काम गर्छौँ।
नमस्ते, म स्नेहा राई है। यस तपाईँले जुन क्वेसन गर्नुभएको अति नै राम्रो क्वेसन छ है। हामीले त अहिले काम गरेकोदेखिको लिएर अहिले मोटामोटी मैले 9 वर्ष भयो, अझै हामीभन्दा सिनियर दिदीहरू हुनुहुन्छ है। हाम्रो त एरियामा एकदमै नानीहरू अहिले त एकदम उयो भएर गइसक्यो। अब यहाँ चाहिँ हेल्दी छ, कोही पनि है त्यस्तो कुपोषण नानीहरू छैन। हामीले एकदमै सफलता हासिल गरेकै जस्तो हामीलाई लागिरहेको छ।
आज हाम्रो रेलिङ ग्राम पञ्चायत 9 एडिसन द्वारे सरकार क्याम्प सम्पन्न हुन गइरहेको छ। सो यो क्याम्पमा है आज हाम्रो बेसीभन्दा बेसी लाभार्थीहरूले है लाभ उठाएका छन्। आज हाम्रो 300 जना जस्तो लाभार्थीहरूले है रेजिस्ट्रेसन गराएर अझै पनि क्याम्प चलिरहेको छ, अझै पनि रेजिस्ट्रेसन भइरहेको छ है। यस क्याम्पमा हाम्रा विभिन्न विभागबाट है सबै उपस्थित भइदिनु भएको थियो र कुनै डिपार्टमेन्टबाट चाहिँ आज हाम्रो यहाँ उपस्थित हुन सक्नु भएन है। जुन जुन डिपार्टमेन्ट उपस्थित हुन सक्नु भएन आज, नेक्स्ट हाम्रो जुन चाहिँ मेन क्याम्प छ फेरि हाम्रो 1 तारिक है, त्यो चाहिँ हाम्रो रेलिङ उच्चतर माध्यमिक विद्यालयमा सम्पन्न हुनेछ र त्यो क्याम्पमा चाहिँ हाम्रो नेक्स्ट लाइन डिपार्टमेन्ट आज उपस्थित नहुन सक्नुभएको जतिजना हुनुहुन्छ त्यो 1 तारिकको क्याम्पमा आइदिनुहुन्छ, उहाँहरू पनि उपस्थित रहिदिनुहुन्छ। र सम्पूर्ण विभागलाई पनि जतिजना उपस्थित रहनुभएको थियो आज है, सम्पूर्ण विभागलाई पनि म धन्यवाद दिन चाहन्छु। स्पेसल्ली आज हाम्रो यता हेल्थ सेन्टरबाट है डक्टरहरू उपस्थित हुनुहुन्थ्यो यहाँनिर।
डाक्टर साहब आउनुभयो है।
हजुर, डक्टर साहबहरू आउनुभएको थियो यहाँनिर। थुप्रैजना पेसेन्टहरूले है, थुप्रैजना हाम्रो पब्लिकहरूले यसको लाभ उठाउनु पाए है। यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र हाम्रो नेक्स्ट एडिसन क्याम्प चाहिँ हाम्रो 1 तारिक छ भन्दै आज यहाँ यतिमै तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार।
नमस्कार, म सेक्रेटरी रेलिङ ग्राम पञ्चायत है। यहाँ प्रधान म्याडमले धेरै कुरा अघि नै राखिहाल्नुभयो। यो 9th एडिसनमा आइपुग्दाखेरि चाहिँ हामीलाई पहिलाको जस्तो भिडभाड छैन है, भिडभाड छैन। तर पनि अब आज हाम्रो प्रधान म्याडमले भनिहाल्नुभयो, अब 300 भन्दा बेसी त अहिले नै रेजिस्ट्रेसन भइसकेको छ। अहिले कति बज्यो? यो 3 बजी नै हो। अब हामी 4-5 बजीसम्म झन्डै 400 नाग्ने रहेछ। तर पनि अब अहिले चाहिँ विशेष गरेर यो अहिलेको क्याम्पहरूमा चाहिँ विशेष गरेर old age pension, widow pension, disability pension है र लक्ष्मी भण्डार नै बेसी आइरहेको छ, हामीले यहाँ थाहा पाइरहेका छौँ। अरू अरू ग्राम पञ्चायतमा त्यही प्रकारले आउँदैछ है। र पहिलाको भन्दा चाहिँ अब भिड निकै कम्ती भयो, तर पनि मान्छेको काम अझै पनि हुँदैछ। र विशेष गरेर लाइन डिपार्टमेन्टहरू, अरू अरू डिपार्टमेन्ट पनि छ ग्राम पञ्चायत बाहेक है, त्यो डिपार्टमेन्टको मान्छेहरू कम्ती आएकोले गर्दा, कुनै डिपार्टमेन्ट यहाँ भेलै नभएकोले गर्दाखेरि मान्छेहरू निराश भएर फर्किरहेको पनि छ। र हामी रेलिङ ग्राम पञ्चायतको तर्फबाट रिक्वेस्ट गर्न चाहन्छौँ, सम्पूर्ण लाइन डिपार्टमेन्टले पनि आफ्नो जिम्मेवारी सम्झेर आइदिने है। अब हाम्रो अर्को द्वारे सरकारको 9 एडिसनको दोस्रो मेन क्याम्प यही रेलिङ हायर सेकेन्डरी स्कुलमा नै लागिरहेको छ। यसमा चाहिँ सम्पूर्ण लाइन डिपार्टमेन्ट पनि आइदियो भने हामीलाई एकदमै खुसी लाग्नेछ भन्ने म यहाँहरूलाई भन्न चाहन्छु। विशेष गरेर चाहिँ लक्ष्मी भण्डारै हो।
Food and supply पनि।
फुड एन्ड सप्लाई आइरहेको छ। अब यहाँ मान्छेले खोजेकै चिजै के के छ भन्दाखेरि चाहिँ विशेष गरेर खोज्छ ration card, digital ration card. नवजात नानीहरू जन्मिएको हुन्छ, रासन कार्ड खोल्छ, त्यसले गर्दा रासन कार्ड आउनै पर्छ होइन। त्यस्तै प्रकारले लक्ष्मी भण्डार बेसी चलिरहेको छ, पेन्सन बेसी चलिराखेको छ होइन। र तपाईँको यो कृषक बन्धु, जहाँबाट चाहिँ अब मान्छेले अब जमिनको कागज फर्म भरेपछि पैसा पाउने गर्छ वर्षमा, अब त्यस्तो चिजहरू चाहिँ बेसी चलिरहेको छ। र अझै पनि थुप्रो मान्छे छुटिरहेको रहेछ, जसको अब कसैको अब नाम मिलेको छैन होला, कसैको अब जात मिलेको छैन, त्यसले गर्दा छुटिरहेको मान्छेहरू अहिले पनि आएर चाहिँ हामीलाई भेटेर यहाँ थुप्रोले रेजिस्ट्रेसन गराएर फर्म बुझाएर गएको छ।